हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ टेक न्युज लिएर तपाई सामु उपस्थित भएका छौँ। र साथीहरू, सबैभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोलको बारेमा, जुन चाहिँ हाम्रो फ्राइडे फोर फोनको एपिसोड छ। त्यसमा चाहिँ हामीले एभ्री विकेन्ड भनौँ न, जस्तै अब फ्राइडेको दिनमा चाहिँ हामीले गेमको न्युजहरूलाई ल्याउने या चाहिँ गेमको प्ले गर्ने, गेम प्लेहरू गर्ने भनेर चाहिँ हामीले एउटा पोल राखेको हुन्छ। तपाईँहरूमध्ये चाहिँ 47% जना होइन, 47%ले चाहिँ के भन्नुभएको छ भने गेमको न्युजहरू भन्नुभएको छ भने डेफिनेटली हामी चाहिँ गेमको न्युजमा चाहिँ काम गर्नेछौँ। यसको साथसाथै तपाईँहरूमध्ये धेरै साथीहरूले के भन्नुहुन्छ, कमेन्ट पनि गर्नुभएको छ कि स्पेसिफिक यो गेमको बारेमा न्युज, त्यो गेमको बारेमा न्युज हुन्छ। डेफिनेटली हामी चाहिँ सम्पूर्ण कन्सोलको जति पनि गेमहरू हुन्छ त्यो गेमको न्युजहरूलाई चाहिँ लिएर चाहिँ डेफिनेटली आउनेछ। त्यो चाहिँ मोबाइल होस्, ल्यापटप, डेस्कटप या चाहिँ कन्सोलहरू हुन्छ, पिएसहरू जुनसुकै पनि छ नि, सबै गेमहरूको अपडेट चाहिँ हामी डेफिनेटली ल्याउनेछौँ। यसको साथसाथै यदि हामीले चाहिँ आजको पोल अफ the डेको कुरा गर्ने हो भने पनि हामीले चाहिँ अलमोस्ट एक महिना भइसक्यो, तपाईँहरूको सल्लाह अनुसार चाहिँ हामीले चाहिँ दैनिक टेक न्युजहरू लिएर आएका थियौँ। तपाईँहरूको चाहिँ अब सजेसन चाहिएको छ कि तपाईँहरूले चाहिँ हाम्रो टेक न्युज चाहिँ के कस्तो लागिरहेको छ, तपाईँलाई चाहिँ मन परेको छ या मन परेको छैन, कुनै पनि इम्प्रुभ चाहनुहुन्छ भने चाहिँ हाम्रो त्यो कम्युनिटी ट्याबमा गएर चाहिँ तपाईँले चाहिँ पार्टिसिपेट गर्नुहोला, साथमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुनेछ। सो आजको हामीले चाहिँ टेक न्युजको कुरा गरौँ। आज एकदमै राम्रो राम्रो टेक्नोलोजी चाहिँ न्युजहरू चाहिँ आएको छ। डेफिनेटली हाम्रो यो भिडियोलाई चाहिँ तपाईँलाई चाहिँ नेपाली टेक न्युज मनपर्छ भने चाहिँ हाम्रो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, साथीभाइहरूसँग चाहिँ अवश्य पनि सेयर गर्नुहोला। यदि हामीले टेक्नोलोजीकै कुरा गर्ने हो भने चाहिँ टेक्नोलोजीहरू एकदमै बढी मात्रामा चेन्जेस भइरहेको छ। स्पेसली चाहिँ अब चार्जिङको मैले कुरा गर्न गइरहेको छु। आज एकदमै राम्रो चाहिँ दुईवटा कम्पनीले एकदमै नेक्स्ट जेनेरेसनको चार्जिङ एडेप्टरलाई चाहिँ लन्च गरेका छन्, एनाउन्स गरिसकेका छन्। फर्स्ट चाहिँ हामीले यो कुरा मोटोरोलाले चाहिँ सोसल डिस्टेन्सहरू मेन्टेन गरिरहेको छ क्या। हेर्नु त, सोसल डिस्टेन्स कोभिड-19ले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्छ भने त्यस्ता खालको सोसल डिस्टेन्स मेन्टेन गरेको छ। मोटोरोलाले चाहिँ अहिले यस्तो नयाँ एउटा टेक्नोलोजीलाई देखाएको छ, लेनोभो कम्पनीले, तर चाहिँ मोटोरोलाकै नामबाट चाहिँ एउटा चार्जिङ एडेप्टर आउँछ वायरलेसली के, ट्रुली वायरलेस चार्जिङ। हामीले चाहिँ आजको डेटसम्म, आज होइन है, हिजोको डेटसम्म यदि हामीले कुरा गर्ने भने चाहिँ वायरलेस चार्जिङ चाहिँ हामीले राख्न पर्थ्यो होइन, भनौँ चार्जर माथि राख्नु पर्थ्यो भने चाहिँ अहिले चाहिँ तपाईँले केही पनि राख्नु पर्दैन, 1 मिटरसम्म बिचमा चाहिँ केही पनि पर्दा नआउने भनेको छ नि, केही पनि नराखोस्, हातहरू एकैछिन नछेकोस्। तर चाहिँ कस्तो भनेपछि चाहिँ तपाईँले यदि 1 मिटरको टाढा, चार्जरभन्दा 1 मिटर टाढा राख्दाखेरि पनि तपाईँको मोबाइल चाहिँ चार्ज हुन्छ क्या। त्यो भनेको चाहिँ एकदमै वायरलेस हो क्या, ओरिजिनल होइन, ट्रु वायरलेस, त्यस्तो खालको चाहिँ एडेप्टरको चाहिँ इन्ट्रोडक्सन गरेको छ। यसको साथसाथ चाहिँ मिले पनि अलरेडी नै एनाउन्स गरेको छ, उनीहरूसँग पनि मी एयर चार्जिङ एडेप्टर जुन उनीहरूले लन्च गरिसकेको छ, एनाउन्स गरिसकेको छ, जुन चाहिँ 80 वाटको चाहिँ उसको चाहिँ एडेप्टर रहेको छ र चाहिँ मल्टिपल डिभाइसहरूलाई चाहिँ कनेक्ट गर्छ। तपाईँहरूले चाहिँ त्यो चार्जिङ एडेप्टरलाई चाहिँ एउटा रुममा राख्नु भने चाहिँ रुममा चाहिँ 5-6वटा डिभाइसहरूलाई चाहिँ उसले चाहिँ कनेक्ट गर्छ र सजिलो तरिकाले चार्ज हुन्छ। This is a technology. तपाईँ रुममा आउनुहुन्छ, तपाईँको मोबाइल आफै चार्ज हुन्छ। सो तपाईँलाई चाहिँ चार्ज गर्नै पर्दैन। सो यो चाहिँ एकदमै नयाँ भनौँ न नेक्स्ट जेनेरेसनको चार्जिङ एडेप्टरहरू चाहिँ एनाउन्स भएको छ। फाइनली विभिन्न लिक्स रुमर पछि चाहिँ Xiaomi Mi 11 चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ, जुन चाहिँ फेब्रुअरी 8 मा चाहिँ उनीहरूले चाहिँ लन्च इभेन्ट राखेका छन्। हेर अब चाहिँ यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ कहिलेसम्म लन्च हुन्छ। रेडमी नोट सिरिजले चाहिँ इन्डियामा चाहिँ अलरेडी नै सर्टिफिकेसन पाइसकेको छ भने चाहिँ अब छिटो नै इन्डियन बजारमा चाहिँ लन्च हुने तयारी गरिरहेको छ। सायद चाहिँ 2-3 हप्ताभित्र चाहिँ इन्डियन बजारमा लन्च हुन्छ। त्यसपछि हामी चाहिँ सायद चाहिँ अर्को महिना चाहिँ नेपाली बजारमा देख्न सक्छौँ अफिसियली रूपमा। यसको साथसाथै मिले चाहिँ आफ्नो सेकेन्ड जेनेरेसनको चाहिँ 120 वाटको चाहिँ मी चार्जिङ एडेप्टरलाई पनि उनीहरूले चाहिँ इन्ट्रोडक्सन गरिसकेका छन्। यो चाहिँ सेकेन्ड चार्जिङ एडेप्टर हो, उनीहरूले चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्। यो चाहिँ अब उनीहरूले चाहिँ त्यसमा पनि अपग्रेड गरेर चाहिँ लिएर आएको छ। सिङ्गापुरमा चाहिँ रियलमीको एउटा चाहिँ स्मार्ट वाचले चाहिँ सर्टिफिकेसन पाइसकेको छ, जुन चाहिँ रियलमी स्मार्ट वाच 2 हुन्छ भन्ने यस्तो रुमर्स पनि आएको छ। चाहिँ रियलमीको तर्फबाट अर्को एउटा स्मार्ट वाच पनि छिटै नै लन्च हुने तयारी गरिरहेको छ। फाइनली पोको M3 को चाहिँ लाइभ पेज चाहिँ इन्डियामा चाहिँ अलरेडी नै आइसकेको छ। उनीहरूले चाहिँ फ्लिपकार्टमा चाहिँ अलरेडी दिइसकेको छ भने चाहिँ 6 GB भेरिएन्सवाला मोबाइल पनि एभाइलेबल हुन्छ भन्ने कुरा छ। चाहिँ इन्डियामा चाहिँ अब चाहिँ यही फेब्रुअरी महिनामा चाहिँ लन्च हुन्छ, सायद चाहिँ मार्च महिनाभित्र सायद हामी चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। त हामीलाई थाहा नै छ पोको M3 चाहिँ कुन चाहिँ हो होइन, अब हल्का डिजाइनहरू चेन्ज गरेको कन्फिगरेसन हुँदा सबै सम्पूर्ण सेम छ, जुन तपाईँहरूलाई थाहा नै छ।
फाइनली वाट्सएपले चाहिँ यो नयाँ फिचरलाई चाहिँ अलरेडी नै एनाउन्स गरिसकेको, जुन चाहिँ उनीहरू चाहिँ फिङ्गरप्रिन्टवाला फिचर भनेको थियो नि, त्यो चाहिँ अलरेडी नै एनाउन्स भइसकेको छ। स्पेसली चाहिँ डेस्कटप या पिसी युजरहरूको लागि, जब तपाईँले चाहिँ वेबबाट चाहिँ होइन जब खोल्नुहुन्छ होइन, वेब एप्लिकेसनबाट तपाईँहरूले चाहिँ वाट्सएपबाट युज गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ फिङ्गरप्रिन्टबाट चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एप्लिकेसनलाई चाहिँ एक्सेस दिन सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा सेक्युरिटीको पर्पसले हेर्ने हो भने। तर त के भन्नु र होइन, फेसबुकबाट अब उनीहरूले आफ्नो डाटाहरू सेयर गर्ने तयारी गरिरहेको छ, भए तापनि यो फिचर चाहिँ एकदमै राम्रो हो। सामसुङले आफ्नो सामसुङ ग्यालेक्सी A02लाई चाहिँ अलरेडी नै थाइल्यान्डमा चाहिँ उनीहरूले चाहिँ लन्च गरिसकेको छ। पछाडिपट्टि हामीले चाहिँ दुईवटा क्यामेरा देख्छौँ, 13 + 2 मेगा पिक्सलको रहेको छ भने चाहिँ 5 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ, 5000 एमएचको यसको ब्याट्री रहेको छ। र चार्जिङ एडाप्टरको कुरा गर्ने भने चाहिँ रेगुलर र नर्मल चार्जिङ एडाप्टर छ, तर बेस्ट पार्ट चाहिँ चार्जिङ एडाप्टर चाहिँ छ है, तपाईँले चाहिँ फ्रीमा पाउनुहुनेछ। यसको साथै हामीले प्राइसको कुरा गर्ने भने जुन चाहिँ उनीहरूको थाइल्यान्डको करेन्सीलाई हामीले कन्भर्ट गर्ने चाहिँ 12,000 चाहिँ नेपाली पर्न हुन्छ, सायद चाहिँ 10,000 रुपियाँभित्र चाहिँ होइन सामसुङले यो मोबाइललाई नेपाली बजारमा लन्च गर्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। हेरौँ अब चाहिँ सामसुङले यो मोबाइल चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्दो रहेछ। जेटी एक्जोनले पनि अर्को एउटा नयाँ होइन सेकेन्ड जेनेरेसनको अन्डर डिस्प्लेवाला क्यामेरावाला मोबाइललाई चाहिँ लिएर आउने तयारी गरेको छ, जुन चाहिँ उनीहरूको चाहिँ 30 प्रो 5G भेरिएन्सको हुन्छ भन्ने चाहिँ कुरा पनि बाहिर आएको छ। यो चाहिँ उनीहरूको चाहिँ सेकेन्ड इन डिस्प्ले क्यामेरा हो र चाहिँ सेकेन्ड जेनेरेसनको 5G वाला मोबाइललाई उसले चाहिँ लिएर आउने तयारी गरिरहेको छ। यस्तो पनि रुमर्स आएको छ कि चाहिँ फेब्रुअरी महिनाभित्र नै उनीहरूले लन्च गर्छन् भन्ने कुरा आएको छ। एउटा रिपोर्टको भनाइअनुसार ओनरमा हामीले चाहिँ छिटै नै GMS जुन चाहिँ गुगलको सर्भिस छ त्यसलाई चाहिँ देख्न सक्नेछ। उनीहरूको सिइओको भनाइअनुसार चाहिँ उनीहरूले चाहिँ अहिले कुरा गरिरहेको छ, त्यो पनि हामीलाई थाहा नै छ कि अलरेडी नै हुवावेबाट चाहिँ त्यो सेपरेट भइसकेको छ भने चाहिँ सायद चाहिँ हामी चाहिँ उनीहरूको सम्पूर्ण अब आउने मोबाइलहरूमा र चाहिँ योभन्दा पुरानो मोबाइल जति पनि थियो त्यो मोबाइलहरूमा चाहिँ गुगलको चाहिँ GMS होइन उनीहरूको चाहिँ जुन गुगलको चाहिँ एप्लिकेसनहरूलाई चाहिँ देख्न सक्नेछौँ र डेफिनेटली हाम्रो चाहिँ गुगलको एप्लिकेसन भयो भने चाहिँ ओनर पनि एकदमै राम्रो चाहिँ हुन्छ। यसको साथसाथ यदि हामीले चाहिँ आजको डेटसम्मको संसारकै सबैभन्दा राम्रो या मोबाइल इन्डस्ट्रीमा चाहिँ एकदमै राम्रो ग्रो गरेको कम्पनीको नाम गर्ने भने चाहिँ एप्पलले चाहिँ यो चाहिँ पोजिसनलाई चाहिँ होल्ड गरेको छ। एप्पल अहिले पनि संसारकै फर्स्ट लिडिङ होइन मोबाइल कम्पनी बनेको छ। यसको साथसाथ चाहिँ अथवा थाहा नै छ यसको चाहिँ कारण र रिजन पछाडि के के थियो भन्ने कुरा उनीहरूले चाहिँ प्राइस पनि घटाएको थियो। यसको साथसाथ चाहिँ अब चाहिँ हुवावेसँग चाहिँ यस्तो यस्तो भइरहेको थियो, जे जस्तो भए पनि होइन फेरि चाहिँ अहिले चाहिँ नम्बर 1 चाहिँ भएको छ। यसको साथसाथ चाहिँ आउन लागेको आइफोन 13 को बारेमा पनि अर्को एउटा नयाँ लिक्सहरू आएको छ, जुन चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। हुन त तपाईँलाई थाहा नै छ जुनै पनि टेक्नोलोजीहरू छ नि आइफोनले ल्याउँछ, अरूले मजाक उडाउँछ, त्यसपछि अरूले पनि कपी गर्छ। हुन यो चाहिँ हल्का हल्का डिफ्रेन्ट भइसकेको छ, किनभने चाहिँ अरू जुन छ अरूले चाहिँ नोजलाई हटाएर चाहिँ नोजलेस बेजललेस बनाइरहेको थियो भने चाहिँ आइफोनले चाहिँ त्यसलाई नै समातेर बसिरहेको थियो भने चाहिँ अहिले चाहिँ अब जुन आउँछ नि आइफोन नयाँ नयाँ आइफोनमा चाहिँ हामीले चाहिँ फुल्ली बेजललेस देख्न सक्छौँ र यसमा चाहिँ नोच हुँदैन भन्ने पनि एउटा रिपोर्ट चाहिँ आएको छ भने चाहिँ अब फुल भ्यू डिस्प्ले साइज चाहिँ हामीले चाहिँ आइफोनमा देख्नेछौँ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट्समा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई पनि टेक्नोलोजी र टेक न्युज चाहिँ नेपालीमा हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.